जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। सुखी नेपाली अनि समृद्ध नेपालको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, फेरि पनि म यो लामो समयको अन्तरालपछि देशमा भएका यो 8-10 दिनको इधर उधर पछि तपाईहरू समक्ष फेरि अर्को भिडियो लिएर आएँ। जो भिडियो सान्दर्भिक छ, यसलाई मनन गर्नुहोला। मनन गर्नुभयो भने पक्कै पनि मेरो कुरामा तपाईहरूको चित्त बुझ्नेछ र मसँग सहमति हुनुहुनेछ। विषय छ विश्वकर्मा पूजाको बारेमा म तपाईलाई बताउँदैछु। अब हाम्रो विश्वकर्मा पूजा आश्विनको 1 गते पर्छ र त्यो दिन चाहिँ हाम्रो एकादशी तिथि पनि छ, प्लस हामी अहिले पितृपक्षमा छौँ है। यहाँ टिकटकमा भाइरल हुनलाई, युट्युबमा भाइरल हुनलाई, फेसबुकमा भाइरल हुनलाई, इन्स्टाग्राममा भाइरल हुनलाई सानो लेभलको देखि ठुलो लेभलको गुरुहरू सुद्धा आएर अपाच्य कुराहरू बोल्नुहुन्छ क्या। सायद त्यो बोल्ने बेलामा उहाँहरूको दिमाग कता गएको हुन्छ त्यो मलाई थाहा छैन, थाहा हुँदैन। मनन गर्ने काम तपाईँको। 16 श्राद्ध पितृपक्ष, विशेषतः मन्दिरको पूजा भन्दा पनि पितृको अनुष्ठान गरिन्छ, पितृको स्मरण गरिन्छ, पितृको तर्पण गरिन्छ। र यो 16 दिन भगवानले नै, सृष्टिले नै, प्रकृतिले नै पितृको स्मरण गर्नु है, पितृलाई तर्पण गर्नु है, पितृको आराधना गर्नु है भनेर भगवानले नै यो पक्ष पितृको नाममा छुट्याइदिएको समय। तथापि हामी मठ जान्छौँ, मन्दिर जान्छौँ, पूजाआजा गर्छौँ, आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो भावना हो, त्यसलाई मैले इन्कार गर्दैन। तर म तपाईँलाई प्रसङ्ग जोड्दैछु विश्वकर्मा पूजाको बारेमा। अब विश्वकर्मा पूजा गर्दाखेरि तपाईँहरू मन्दिरमा जानुहुन्छ अथवा कहीँ मिलको, फ्याक्ट्रीको, कल कारखानाको अथवा तपाईँको घरमा भएको फलाम सम्बन्धी चिजहरू अथवा गाडी, बाइक, स्कुटी, मेसिनरी सामानको पूजा गर्दै हुनुहुन्छ, प्लिज रातो फुल अनि रातो अक्षता, रातो रङ योचोटि नचलाइदिनु होला। मनन गर्नुहोस्, यो पितृपक्ष हो। त्यसमा पनि त्यो दिन।